वस्तुहरूको प्रदर्शन गर्ने कार्यक्रम थियो। त्यसमा नेपालबाट झन्डै 60वटा स्टलहरू राखिएका थिए। नेपालमा उत्पादित वस्तुहरू खास गरेर थाङ्का र काठका र धातुका वस्तुहरू त्यहाँ प्रदर्शन भएको थियो। त्यो कार्यक्रम हामी सहभागी भयौँ र त्यो निकै भव्य कार्यक्रमको रूपमा थियो। एउटा त्यो कार्यक्रम। त्यसपछि हामीले दोस्रो कार्यक्रम तिब्बतमा रहेको लासामा रहेको महावाणिज्य दूतावासमा गरेको कार्यक्रम थियो। त्यसमा हाम्रो धेरै पुरानो भवन थियो, त्यसको पुनर्निर्माणको एउटा शिलान्यास गर्ने कार्यक्रम र त्यसको साथसाथै त्यहीँबाट हामीले यो नेपाल चीन सिमानामा रहेका दुईवटा पुलहरू, यो तातोपानीमा रहेको मितेरी पुल र रसुवागढीमा रहेको पुल, दुईवटा यो भूकम्पले अलिकति जीर्ण अवस्थामा रहेको अवस्थामा थियो, भूकम्पले अलिक प्रभावित भएको थियो। त्यसको शिलान्यास हामीले गऱ्यौँ। त्यो दोस्रो इभेन्टका रूपमा थियो। र तेस्रो इभेन्टका रूपमा हामीले तिब्बतकै अर्को एउटा सहर लिङ्ची भन्ने सहरमा हामीले एउटा कार्यक्रम गऱ्यौँ। त्यो Trans Himalayan Belt and Road International Economic Cooperation Forum भन्ने थियो। त्यसमा वास्तवमा नेपालबाट धेरै यो हामी सांसदहरू मात्रै नभएर व्यावसायिक क्षेत्रमा काम गर्ने केही साथीहरू, बुद्धिजीवी साथीहरू, पत्रकार साथीहरू ठुलो सहभागिता थियो। झन्डै 60जनाभन्दा बढी नेपालको सहभागिता थियो र त्यो कार्यक्रममा पनि हामी सहभागी भयौँ र आफ्ना विचारहरू राख्यौँ। यो तिनवटा कार्यक्रम बाहेक हामीले तिब्बत स्वशासित क्षेत्रका पार्टीका प्रमुख, त्यसपछि तिब्बत जनकाङ्ग्रेसका प्रमुख र त्यसपछि तिब्बत सरकारका प्रमुख लगायतका त्यहाँको अन्तर्राष्ट्रिय ब्याङ्कका प्रमुखहरूसित पनि भेटघाट गर्ने कार्यक्रम गऱ्यौँ। कुलमा हामीले तिब्बतमा यी तिन चारवटा कार्यक्रमहरूमा हामी सहभागी भयौँ र यो हाम्रो अनुभवमा तिब्बतको यो भ्रमण, चिनको स्वशासित क्षेत्र तिब्बतको भ्रमण निकै फलदायी, उपलब्धिमूलक रहेको हामीले हाम्रो निष्कर्ष छ। र हामीले वास्तवमा चीन र नेपालको बिचमा, खास गरेर चीनको स्वशासित क्षेत्र तिब्बत र नेपालको बिचको सम्बन्ध सुदृढ गर्नका निमित्त यो भ्रमण निकै उपलब्धिमूलक भएको हामीले ठानेका छौँ। धन्यवाद। केही साथीहरूको जिज्ञासा छ भने राख्नुहुन्छ। यो पुलको एउटा कारण हो, त्यसमा चाहिँ पुल पुरै पुनर्निर्माण नहुन्जेलसम्म त्यहाँ अस्थायी रूपमा अर्को पुल सञ्चालन गरेर भए पनि सञ्चालन गर्ने पक्षमा हुनुहुन्छ। बाँकी अरू सबै कुरामा आन्तरिक तयारीमा पुरै अन्तिम चरणमा पुगेको हामीले पाएका छौँ।